नमस्कार, यहाँलाई स्वागत छ। यति बेला म साउथ अमेरिकाको अर्जेन्टिना स्थित ब्युनोस एयर्स सहरमा छु र मैले आज उल्टो साइकल यात्री वीरेश दाहाललाई यहाँ भेटेको छु। मैले उहाँसँग आकस्मिक रूपमा यो भेट गरेको हुँ। म जब यो सहरमा थिएँ, उहाँ उल्टो साइकल चलाएर नेपालको राष्ट्रिय झन्डासहित आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको थियो। अर्जेन्टिना नेपालीहरू बिरलै भेटिने सहर हो र यस्तो सहरमा नेपालको परिचय दिँदै आफ्नो यात्रा अगाडि बढाइरहेका वीरेश दाहालसँग आज हामी कुराकानी गर्न जाँदैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद गोकर्ण सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कतिवटा मुलुकमा आफ्नो यात्रा गरिसक्नुभयो?
यो 65औं राष्ट्र हो अर्जेन्टिना। जुन अर्जेन्टिना आएको लगभग 15-17 दिन भइसक्यो म यहाँ चाहिँ। एउटा भन्नुपर्दाखेरि अर्जेन्टिनाको ब्युनोस एयर्स सहर, यो जहाँ चाहिँ हामी कङ्ग्रेसो भन्ने ठाउँको यो पार्कमा छौँ अहिले। यो एकदमै रमणीय ठाउँ छ, रमाइलो छ, मौसम हावापानी अहिले ठिक छ यहाँको।
तपाईँको यात्रा असाध्यै रोचक, असाध्यै प्रतिभावान यात्रा रहेछ। यो खास गर्ने सोच तपाईँलाई कसरी आयो? यो उल्टो साइकल चलाउनुको खास लक्ष्य चाहिँ के हो तपाईँको?
अब प्रतिभा भन्नु कि यात्रा रोचक छ, प्रतिभा यसलाई एक तरिकाको प्रतिभाको रूपमा मानिन्छ, तर यो उल्टो साइकल चलाउनु चाहिँ पागल मान्छेले चलाउँछ भनेर बुद्धा हुन्छ। जसको दिमाग पागल हुन्छ, एकरो हुन्छ, त्यो मान्छेले मात्र उल्टो साइकल चलाउन सक्छ। त्यही कारणले उल्टो साइकल पनि यात्रा गर्दै हिँड्यो, 11 वर्ष भयो।
विश्वका विभिन्न राष्ट्रहरूमा तपाईँले आफ्नो राष्ट्रिय ध्वजालाई पुर्याइसक्नु भएको छ र यो बिचमा तपाईँले आफ्नो यो यात्रालाई कसरी आर्थिक व्यवस्थापन गरिराख्नु भएको छ? यो त खर्चिलो प्रोजेक्ट हो।
अहिलेसम्म लगभग 1 करोड 50 लाख जति खर्च भइसकेको छ। यात्रा खर्चिलो छ हो। अब साइक्लिङ गर्ने ठाउँमा साइकल गर्दै गइन्छ, अब साइकल नजाने ठाउँमा प्लेनको माध्यमबाट जानुपर्छ, समुद्रमा पानी जहाजको माध्यमबाट यात्रा गर्नुपर्छ होइन। अब यसमा चाहिँ भन्नुपर्दा विशेष गरी विश्वमा छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले विश्व शान्ति, मानव भाइचारा र नेपाली पहिचानका लागि भनेर जुन एउटा राष्ट्रिय झन्डा उचाल्ने काममा चाहिँ साथ दिनुभयो। उहाँहरूको थोरै सानो सानो सहयोगले पनि मेरो लागि सबैको एकमुष्ट जोड्दाखेरि अलिकति महत्त्वपूर्ण भनौँ न, महत्त्वपूर्ण काम बन्न जान्छ। र विशेष गरी नेपाली दाजुभाइहरूलाई धन्यवाद र देश विदेशमा रहेका विभिन्न सङ्घ संस्था, रेड क्रस, लायन्स क्लबहरू जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जति पनि विदेशी नागरिकहरू हुन्छ उहाँहरूले पनि धेरैले सहयोग गर्नुभएको छ।
तपाईँले एउटा राष्ट्रिय मुद्दालाई उठाइराख्नु भएको छ, नेपाललाई संसारभर चिनाउनलाई तपाईँले एउटा अभियान छेडिराख्नु भएको छ र यो अभियानमा तपाईँलाई नेपालको तर्फबाट नेपाल सरकारले कतिको साथ सहयोग दिइराखेको छ?
यसमा नेपाल सरकारको पनि सहयोग छ नै भन्नुपर्छ, जति होस्। अब हुन त मैले राज्यबाट 20-25 हजारभन्दा सहयोग पाएको छैन अहिलेसम्म। एकपटक चाहिँ खिलराज रेग्मीज्यूको सरकारको पालामा चाहिँ भनौँ न मन्त्रीमण्डल परिषदको बैठकले चाहिँ 5 लाख रुपियाँ दिने निर्णय गरियो, तर त्यो उहाँहरूको मन्त्रीमण्डल खुस्किन लागेको हुँदाखेरि अर्थ मन्त्रालयमा काम गर्ने कर्मचारीबाट त्यो फाइललाई लुकाइयो र त्यो फाइल अगाडि बढ्न सकेन। त्यस पछाडि मैले राज्य पक्षबाट सपोर्ट हुन्छ भन्ने एउटा विश्वास लिन सकेको छैन र म आफ्नो किसिमले जसरी हुन्छ सुरुको अवस्थामा घडेरी बेचेर यात्रा गरेको हो। र नेपाली दाजुभाइहरू धेरैले अब 10, 20, 5 यस्तै सहयोग गर्नुभएको छ। त्यो पैसाहरूलाई एकमुष्ट जोड्दाखेरि उहाँहरूको सहयोगले चाहिँ यात्राले दुई पाइडल अगाडि फन्को मार्ने काम गरेको छ। र यात्रा अप्ठ्यारो छ, जोखिम छ, कष्टपूर्ण छ, धेरैको भनाइ खानुपर्छ। धेरैले भन्नुहुन्छ यो यहाँ गएर लुक्थ्यो, यस्तो गर्ने हो कि यस्तो गर्ने हो कि भन्ने कुराहरू पनि आउँथ्यो। तर जुन एउटा मैले उहाँहरूलाई एउटा आफूले गरेको कामलाई प्रतिबद्धता दिएर अगाडि बढिरहेको छु। अहिले धेरै नेपालीहरू खुसी हुनुहुन्छ।
तपाईँले विश्वका सबैभन्दा शक्तिशाली मुलुकहरूमा पनि आफ्नो भ्रमण गरिसक्नु भएको छ, धेरै आधुनिक सहरहरू पनि तपाईँले देख्नुभयो र आज नेपाल धेरै पछाडि छ विश्वका अगाडि। तपाईँले के देख्नुभयो र तपाईँलाई के लाग्छ, हामी हाम्रो देशलाई बनाउनका लागि, नवनिर्माण गर्नका लागि अन्य शक्तिशाली मुलुकहरूबाट के कुरा सिक्न सक्छौँ?
सबैभन्दा पहिलो कुरा हामीमा अनुशासन हुनु जरुरी छ नेपालीमा।
हामी देश विदेशमा त बस्छौँ, हामी नेपालीहरू जब नेपाल फर्केर जान्छौँ अनि जेब्रा क्रसबाट बाटो काट्ने छ भने हामी जेब्रा क्रसबाट बाटो काट्दैनौँ। अनि जहाँ विदेशको ठाउँमा बसेर चाहिँ त्यहाँ थुक्नुहुन्न भन्ने लाग्छ भने, तर नेपाल पुगेपछि त्यो बानी बेहोरा ठ्याक्कै नेपालीकै आउँछ र जहाँ पाए त्यहीँ थुक्ने, जहाँ पाए त्यहीँ चुरोटको ठुटा फाल्ने, यी कुराहरू कति ठाउँमा फाइन पर्छ भन्ने नेपालीहरूले बुझ्नुभएको छ विदेशमा बस्ने। र हामी विदेशमा बसेर सम्पन्न भएका नेपालीमा पनि एउटा सामान्य त्यो नेपाल पुगिसकेपछि त्यो शिक्षा हराएर जान्छ होइन। एक त नेपालमै बस्ने नेपाली दाजुभाइहरूले पनि अनुशासन सिक्नु जरुरी छ धेरै कुरा। पहिलो सम्मान हो, हामीले ठुलालाई सानालाई आमा बाउलाई गर्ने सम्मान जुन किसिमको हुन्छ त्यो सम्मान हामीले सबैलाई समान रूपमा हेर्न जानु पर्यो। आज हाम्रो देशमा केही समय अगाडि मैले न्युज हेरेँ, मधेसी मुलुकका नागरिकहरू मारिए हो। अब त्यो एउटा के भन्दाखेरि मलाई बाहुनले, राईले, लिम्बूले, मगरले, थारूले 126 जाति जुन हाम्रो नेपालमा छ ती जातित्वहरू जति पनि विदेशमा छरिरहनु भएको छ सबैको मैले केही न केही नुन खाएको छु, उहाँहरूसँग पनि माया र प्रेम छ। हामीले हाम्रो देशको नागरिकलाई सबैले सम्मान गर्न जान्नु पर्यो। पहाडकोले तराईलाई हेप्नु भएन, तराईकोले पहाडलाई हेप्नु भएन, पहिलो कुरा। र दोस्रो कुरा भनेको हाम्रो अनुशासनसँगै के गर्न सक्छौँ भन्दा हाम्रो देशलाई कसरी अगाडि बढाउने भनेर एउटा ग्रेट नेपालको जब कल्पना गर्छौँ भने त्यहाँ कुशल खेलाडी, कुशल साहित्यकार, कुशल राजनीतिज्ञ, कुशल पत्रकार सबैजना हुनु जरुरी छ कि कसैले गरिरहेको राम्रो कामलाई प्रशंसा गर्न सक्नु पर्यो हामीले, होइन? त्यो कुराहरू आउँछ। अनि त्यस पछाडि यिनीहरूलाई राज्यले सम्मान गर्नुपर्छ है, एउटा असल राजनेता भएमा देश बन्छ है भन्ने कुराहरू बुझ्नु जरुरी छ। त्यस पछाडि हामीले हाम्रो देशलाई सम्पन्न बनाउनका लागि मसँग दुई चारवटा मैले कुराहरू आफूले एउटा मनबाट भनौँ न के भन्न चाहन्छु भन्दाखेरि सन्देश दिन चाहन्छु। म आफै पनि यतिका देशहरू घुमेँ, हेर्छु, दुनियाँ हरियाली हुन्छ, सफा सुग्घर चटक्क हुन्छ, साइकल पार्किङ गर्ने ठाउँ हुन्छन् होइन, यहाँ खेलकुदलाई प्राथमिकता दिन्छ, हेल्थलाई प्राथमिकता दिन्छ, ती कुराहरू छन्। हाम्रो देशलाई सबैभन्दा पहिलो हामी जलविद्युत उत्पादन गरेर हाम्रो देशमा नदीनाला थुप्रै छन्, पहिले हामी अरूलाई विद्युत बेच्न सक्छौँ र हाम्रो देशमा धेरै विकास गर्न सक्छौँ। र दोस्रो कुरा टुरिज्म सेक्टरलाई हामी अगाडि बढाउन सक्छौँ, जहाँ चाहिँ टुरिस्ट आएको खण्डमा मात्रै देश चलेको राष्ट्रहरू पनि धेरै छन्, जस्तै सिङ्गापुर पनि टुरिस्टकै माध्यमबाट चल्छ, थाइल्यान्ड पनि टुरिस्टकै ट्याक्सबाट होइन सम्पन्न छ। धेरै राष्ट्रहरू छन् टुरिस्टले चाहिँ अगाडि बढेका राष्ट्रहरू। हाम्रो देशमा सुन्दर हिमाल पहाडहरू छन्, हरियाली छ, झरनाहरू छन्, खोला नालाहरू छन् होइन, शीतलता छ, जस्तो मौसम भन्नु त्यस्तै छ। तर गर्मी चाहिए तराई जान सक्छौँ, शीतलता खोजे पहाड जान सक्छौँ, हिमाल जान सक्छौँ हामीहरू होइन। एउटा त्यो ठाउँहरू छ हाम्रो नेपालमा। नदी नालालाई चाहिँ हामीले राम्रोसँगले एउटा व्यवस्थित गर्न सकेर विद्युत उत्पादन गर्नु जरुरी छ। अर्को भनेको टुरिज्म सेक्टरलाई अगाडि बढाउन हामीले आन्तरिक रेलवे सञ्चालन गर्नु जरुरी छ हाम्रो देशमा। म उदयपुर जिल्ला जुन सगरमाथा अञ्चलमा पर्छ, सगरमाथा विश्वको सर्वोच्च शिखर, म आज सगरमाथालाई मैले नजिकबाट निहाल्न सकिरहेको छैन। त्यो हिमाली भेगलाई छुवाएर रेलवे सञ्चालन गर्न सकेको खण्डमा हामी जस्ता आन्तरिक तथा बाहिरी पर्यटकहरू पनि धेरैले नेपाललाई निहाल्ने प्रयास गर्छन्, आफ्नो देश घुम्ने प्रयास गर्छन् होइन। त्यस पछाडि
पक्कै पनि नेपालले भर्खरै संविधान पाएको छ र एउटा सुन्दर नेपालको परिकल्पना हामी सबैले गरौँ, यो हाम्रो शुभेच्छा छ। र अन्तिममा हाम्रा
होइन अरू म केही बुँदाहरू भन्दै थिएँ, जस्तै अब गौतम बुद्ध जन्मेको देश भन्छौँ, बुद्धलाई हाम्रो नेपालले भन्दा थाइल्यान्डले प्रमोट गरिरहेको छ, हामीलाई पनि पीडा छ एकातिर। इन्डियाले प्रमोट गर्छ हाम्रो देशमा बुद्ध जन्म्यो भनेर लुम्बिनीको साटो बोधगयातिर लान्छ टुरिस्टहरूलाई। हाम्रो लुम्बिनी क्षेत्रलाई व्यवस्थित गरेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा यसलाई अझै प्रचार प्रसार गरेर बुद्ध जन्मेको देशमा बच्चा जन्माउँदा मात्रैखेरि पनि बुद्ध जस्तै शान्तिगामी बच्चा जन्मन सक्छन् है भन्यो भने अन्तर्राष्ट्रिय रूपमा हामीले चर्चा परिचर्चा गराउन सक्यौँ भने त्यहाँ पचासौँ हजारको शय्यासहितको हस्पिटल हामीले खडा गर्न सक्यौँ भने डेलिभरी हस्पिटल, त्यहाँ बच्चा जन्माउने मात्रै विदेशबाट जानेको सङ्ख्या लाखौँ हुनसक्छ, त्यहाँबाट धेरै आर्थिक कमाउन सकिन्छ। यार्सा गुम्बालाई हामीले अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गरेर त्यसलाई व्यवस्थित गर्दै खेतीमूलक कसरी त्यसको विकास गर्न सकिन्छ, कसरी त्यसलाई संरक्षण गर्न सकिन्छ, यो त हाम्रो देशमा छ, यो त लाखौँ लाखमा बिक्री हुन्छ। यी कुराहरूबाट हामीले धेरै आर्थिक भनौँ न आर्थिक मजबुत बन्न सक्छौँ हाम्रो देश नेपाललाई र अगाडि बढाउन सक्छौँ।
हामी नेपाली पनि अब पर्यटकहरू धेरै आउने भइसकेपछि आफ्नो व्यवसाय मजाले गरेर बाँच्ने आधारहरू हुनसक्छ। राज्यले एक किसिमको ट्याक्स लिन सक्छ, जनतालाई शान्ति सुरक्षा सुशासन व्यवस्था गर्न सक्नु पर्यो, कानुन सबैलाई उत्तिकै हुनु पर्यो, ठुलालाई एक किसिमको कानुन, सानालाई एक किसिमको कानुन। र यो संविधानमा जहाँसम्म लेखिए अनुसारले अब चाहिँ त्यो मतभेद नेपालबाट हटेर जाओस्, मेरो यही सन्देश भन्न चाहन्छु। यो हुन सकेमा मात्रै हाम्रो देश बन्न सक्छ।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको यात्रा सफल रहोस्, नेपाललाई संसारभर चिनाउने तपाईँको सपना पुरा रहोस्, हाम्रो शुभेच्छा छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण विश्वमा छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। यो अहिले भर्खरै तिहार लागिरहेको छ नेपालमा, 2 दिन पछाडि भाइटिका छ। म यो विदेशको ठाउँमा साइकल बोकेर हिँडेको छु। हो, मलाई पनि आफ्नो देश जान मन थियो। दसैँको बेला म अन्त भएँ, मलाई पनि पीडा हुन्छ होइन। म अब यहाँबाट कता जाने भन्ने आफ्नो बाटो निहाल्ने प्रयास गर्छु। मेरो लागि चाडबाड जे भने पनि मेरो साइकल यात्रा हो। मैले बोकेको यो देशको झन्डा नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो महत्त्व हो। यो झन्डालाई कति देशसम्म उचाल्न सक्छु, कति देशमा नेपाली भनेर चिनाउन सक्छु। मलाई चाडबाड त सधैँभरि दिनौँ आइरहेको छ कि मैले देशको झन्डा बोक्न पाइरहेको छु, यसैमा गर्व गर्छु। धन्यवाद।